त्यसलाई म नष्ट गरिदिनेछु। क्षत्रिय नगरीमा विजय प्राप्त गर्ने यो भीष्म आज हजुरसँग युद्ध गर्न तयार भएको छ। हे राम, युद्धमा हजुरको सारा घमण्ड मैले चुर चुर गरिदिनेछु, यसमा कुनै प्रकारको संशय छैन। हे भगवान, तत्पश्चात यस प्रकार बार बार अब भीष्मले पनि युद्धका लागि जब तयार हुन भन्नुभयो तब परशुरामजी हाँस्दै, हे भीष्म, बडो सौभाग्यको कुरा हो, रणक्षेत्रमा तिमी मसँग युद्ध गर्न चाहन्छौ। हे कुरुनन्दन, युद्धका लागि कुरुकुलमा तुरन्त हिँड। हे राजन, अब तिम्रा दुःखका दिन सुरु भए, आज मेरो हातबाट तिमीले मृत्यु प्राप्त गर्नेछौ र यी सिद्ध चरण सेविता गंगा देवी चाहिँ आफ्नो पुत्रको मृत्युमा रुनेछिन्। बडो क्रन्दनतापूर्वक यिनले रुने दिन आयो जस्तो छ। यस प्रकार भनेर भीष्म भन्नुहुन्छ, हे महाभाग, यी पापहीना गंगा, यिनलाई दुःख दिनु सर्वथा उचित छैन। तथापि के छ भन्दा जस्तो तिम्रो युद्धकामी इच्छा छ, यस्तो युद्धकामी आतुर एवं मूर्ख पुत्रलाई जन्म दिएका कारण गंगाले चाहिँ यो कष्ट भोग्ने भइन्। यस प्रकार भनिसके पछाडि हामी कुरुक्षेत्रमा जम्मा भयौँ। कुरुक्षेत्रमा म रथमा सुशोभित भएर यस प्रकार रथमा चढेर युद्ध गर्नका लागि भनेर कवच कुण्डल आदि धारण गरेर यस प्रकार भीष्मका समीपमा गएँ। तब गंगा स्वयं पुत्र स्नेहवश भीष्मका समीपमा आएर भीष्मका आँखा पनि क्रोधले चाहिँ राता राता भएको थियो। माताले रोक्न खोजेन युद्ध गंगाले, तर भीष्मले कुरै सुनेनन्, मान्दै मानेनन्। गएर जामदग्नि नन्दन भगवान परशुरामसँग पनि प्रार्थना गरिन्, भनिन्, हे भगवान परशुराम, हे भगवान परशुराम, भीष्म त हजुरका शिष्य हुन्, यसकारण युद्ध नगर्नुहोस्। तर परशुरामजीले पनि अब भीष्मलाई पहिला युद्धबाट निवृत्त गर, मेरो इच्छा अनुसार कार्य नगरेका कारण म त युद्ध गर्ने नै हुँ भने पछाडि अब न भीष्मलाई रोक्न सकिन, न चाहिँ यस प्रकार परशुरामलाई रोक्न सकिन। तब दुवै पक्ष चाहिँ यस प्रकार परशुराम र भीष्म युद्धका लागि भनेर तयार भए। युद्धका लागि तयार भएर कुरुक्षेत्रमा जम्मा भए। त्यतिखेर के भयो त भन्दाखेरि परशुराम भैमै हुनुहुन्थ्यो। तब परशुरामलाई हे भगवान, भीष्मले भन्छन्, हे राम, यदि हजुर समर भूमिमा मसँग युद्ध गर्ने भएदेखि रथमा आरूढ भएर कवच बाँध्नुहोस्। तब परशुरामजीले मुस्कुराउँदै भन्नुहुन्छ, हे कुरुनन्दन भीष्म, मेरा लागि पृथ्वी नै रथ हो, चार वेद नै त्यो उत्तम अश्वहरू हुन्, घोडाहरू हुन् रथ तान्ने। त्यसै गरी चार वेद नै ती जो चार वेद नै ती घोडा हुन् भने मेरा लागि वायु स्वयं सारथी हुन् एवं वेद माता जो गायत्री, सावित्री र सरस्वती नै मेरा कवच कुण्डल आदि हुन्। यी सबैबाट आवृत एवं सुरक्षित भएर म रणक्षेत्रमा युद्ध गर्नेछु। यस प्रकार सत्य पराक्रमी परशुरामजीले चाहिँ के भयो त भन्दा सबैतिरबाट के छ भन्दाखेरि एकदम बाणद्वारा चाहिँ आवृत्त गर्न लाग्नुभयो। त्यतिखेर जामदग्नि नन्दन भगवान परशुराम सम्पूर्ण श्रेष्ठ आयुधले सुशोभित तेजस्वी एवं अद्भुत देखिने दिव्य रथमा बस्नुभएको थियो। बिस्तार एक नगर समान भएको त्यो रथ, पुण्य रथको निर्माण आफ्नो मानसिक सङ्कल्पबाट गर्नुभएको त्यो दिव्य रथमा यस प्रकार बसेर दिव्य अश्व आदि जडित त्यो स्वर्णभूषित रथ सब प्रकारले सुसज्जित भएका, सुन्दर कवच धारण गर्नुभएका, चन्द्रमा एवं सूर्यको चिन्ह आदि धारण गर्नुभएका यस्ता दिव्य भगवान परशुराम बार बार युद्धका लागि आऊ, युद्धका लागि आऊ भनेर पुकार्न लाग्नुभयो। यसरी पुकार्नु भए पछाडि जब पहिला भगवान परशुरामले बाण प्रहार गर्नुभयो, तीन बाण यस प्रकार मलाई प्रहार गर्नुभयो, तब मैले घोडा रोकेर धनुष राखेर पहिले परशुरामले तीन बाण जबसम्म प्रहार गर्नु भएन, भीष्मले युद्ध सुरु गर्नु भएन, परशुरामले तीनवटा बाण प्रहार गरिसके पछाडि घोडा रोकेर रथलाई रोकेर भीष्म चाहिँ के गर्नुभयो त भन्दा आफ्नो जुन रथमा सवार हुनुहुन्थ्यो त्यो रथबाट भुइँमा झर्नुभयो, धनुष बाणलाई भुइँमा राख्नुभयो र ब्राह्मण शिरोमणि मुनिप्रवर परशुरामजीको समादर गर्नका लागि पैदल खुट्टाले चाहिँ यस प्रकार हिँड्दै भगवान श्रीरामको समीपमा पुग्नुभयो र प्रणाम गर्नुभयो। भुइँमा यस प्रकार पूर्ण रूपमा साष्टाङ्ग प्रणाम गर्नुभयो र भन्नुहुन्छ, योगस्य त्वया रणे राम सदृशेनाधिकेन वा गुरुणा धर्मशीलेन जय वा स्वामे विभो। प्रार्थना गर्दै भन्नुहुन्छ, हे भगवान परशुराम, हजुर म भन्दा अधिक शक्तिशाली हुनुहुन्छ, मेरा धर्मात्मा गुरु हुनुहुन्छ, यो रणक्षेत्रमा म हजुरसँग युद्ध गर्न भनेर आएको छु, यसकारण मलाई विजयको आशीर्वाद दिनुहोस्। जय मा शाश्वह मे विभो, मलाई चाहिँ विजयको आशीर्वाद दिनुहोस् त परशुराम भन्नुहुन्छ। आफ्नो उन्नति चाहने हरेक योद्धाले यस्तै कर्म गर्नुपर्छ। हे परशुराम, हे भीष्म, तिमीले आज जो कर्म गर्यौ अति विशिष्ट गुरुजनका साथ युद्ध गर्ने राजाहरूको धर्म यही हो। आफ्ना गुरुसँगै युद्ध छ भने पनि गएर गुरुजनसँग पहिले विजयको आशीर्वाद माग्नुपर्छ। यदि तिमी यस प्रकार मेरा समीप आएर तिमीले आशीर्वाद माग्दैनथ्यौ भनेदेखि मैले तिमीलाई श्राप दिने थिएँ। हे कुरुनन्दन, तिमी धैर्य धारण गरेर रणक्षेत्रमा प्रयत्नपूर्वक जाऊ, युद्ध गर। न तु ते जय माशासे त्वं विजतु महं स्थितः गच्छ युद्धस्य धर्मेण प्रीतोस्मि चरितेन ते। कि म तिमीलाई विजय सूचक आशीर्वाद चाहिँ दिन सक्दिनँ हे भीष्म, म तिमीलाई विजय सूचक आशीर्वाद दिन सक्दिनँ। किन दिन्न? किनभनेदेखि आज यस समय तिमीलाई पराजित गर्नका लागि भनेर तिम्रो समीपमा खडा भएको छु, तिमीलाई पहिल्यै विजयी भव भनेर अनि मैले तिमीमाथि विजय प्राप्त फेरि कसरी गर्ने? आज मेरो दृढ संकल्प तिमीमाथि विजय प्राप्त गर्नेछ। यसकारण जाऊ, धर्मपूर्वक युद्ध गर। यो शिष्टाचारबाट म बडो प्रसन्न भई, म तिमीसँग बडो प्रसन्न छु। जाऊ युद्ध गर, तिमीलाई विजयी भव यो भन्न नसके पनि धर्मपूर्वक युद्ध गर, म धर्मको रीतले तिमीसँग लड्नेछु। तब परशुरामलाई प्रणाम गरेर यस प्रकार आफ्नो रथमा आएर भीष्मजी बसेर तत्पश्चात आफ्नो शङ्ख बजाउनुभयो। तत्पश्चात एकअर्कालाई जित्ने इच्छा राखेर परशुरामजीसँग युद्ध सुरु भयो। त्यो रणभूमिमा गिद्धका प्वाख जडित 960 बाण एकैपटक परशुरामले प्रहार गर्नुभयो भीष्ममाथि। भीष्मले पनि परशुरामले जस्ता बाण प्रहार गर्नुहुन्छ त्यस्तै बाण प्रहार गरेर ती बाणहरूको शमन गर्छन्। यस प्रकार बार बार युद्ध हुन लाग्यो। सारा दिन चाहिँ यस प्रकार युद्ध भयो। त्यस समय सारा चाहिँ दुवैका अङ्ग अङ्ग चाहिँ रगतले लतपतिएका छन्, घोडाहरू घाइते भएका छन्, एकदम सुन जडित सुनौला खालका प्वाख जडित यस्ता दिव्य चाहिँ धनु बाणहरू एकअर्कालाई प्रहार गरेका छन्। के भयो त भन्दाखेरि बार बार चाहिँ यस प्रकार अग्नि एवं सूर्य समान विषधर सर्प समान भयङ्कर एवं तीक्ष्ण बाणहरू यस प्रकार बार बार एकअर्कालाई प्रहार गर्न लागे। भीष्मले कसो कसो मनमा चाहिँ बडो कुपित भएर के भयो त भन्दा भीष्मलाई चाहिँ पहिला परशुरामजीले जब परशुरामजी यस प्रकार धनुष प्रहार गर्दै गर्दा भीष्मले चाहिँ परशुरामजीको धनुषको जब ताँदो काटिदिए पछाडि, धनुषको त्यो प्रत्यञ्चा काटिदिए पछाडि परशुरामजी बडो कुपित भएर चाहिँ हातमा अर्को धनुष धारण गरेर एकदम तिखा सुनौला प्वाख आदि जडित भएका यस्ता बाणको वर्षा प्रारम्भ गर्नुभयो। नाना प्रकारका भयङ्कर बाणहरू प्रहार गर्दा भीष्मका मर्मस्थानहरूको भेदन गर्न लाग्यो, गएर ठोक्न लागे ती बाणहरूले। ती महान सर्प अग्नि एवं विष समान तिनले चाहिँ जब भीष्मलाई कम्पित गर्न लाग्यो, भीष्म पनि बडो कुपित भएर परशुरामजीमाथि सयौं बाण प्रहार गरे। जब यस्ता एकदम विषधर सर्प समान भयङ्कर बाण प्रहार गर्न लागे, परशुरामजी ती बाणद्वारा व्यथित भएर अचेत समान हुनुभयो। तब दयाले द्रवित भएर स्वयं आफैमा धैर्यता राख्दै युद्ध एवं क्षत्रिय धर्मलाई धिक्कार्दै चाहिँ यस प्रकार भीष्म पितामह विचार गर्नुहुन्छ। बार बार अहो म क्षत्रियले बडो पाप गरेँ, के धर्मात्मा एवं ब्राह्मण गुरुलाई यस प्रकार बाणले पीडित गर्दैछु, यस प्रकार आफूलाई धिक्कार्न लाग्नुभयो। तब परशुरामजीलाई अनि प्रहार गर्न छोड्नुभयो भीष्मले। यता सहस्र किरण भएका भगवान सूर्य पृथ्वीलाई तप्त गराउँदै अस्ताचलतर्फ जानुभयो। भगवान सूर्यनारायण यस प्रकार अस्ताचलमा गए पछाडि यता युद्ध, त्यो दिनको युद्ध बन्द भयो, त्यो दिनको युद्ध रोकियो। यस प्रकार त्यहाँ जब युद्ध रोकियो तब आफ्ना सारथी एवं घोडा साथमा आफ्ना शरीरमा चाहिँ गाडिएका तीरहरू निकाल्न लाग्नुभयो भीष्मले।
घोडालाई चाहिँ यस प्रकार पानी आदि खुवाउनु भयो, नुहाई धुवाई गरिदिनु भयो, उपचार गरिदिनु भयो, घाउमा अनेक प्रकारका जडीबुटी आदि औषधिहरू लगाइदिनु भयो। यस प्रकार तिनलाई फेरि स्वस्थ र शान्त गर्नुभयो। तत्पश्चात भोलिपल्ट बिहान फेरि सूर्योदय भयो। सूर्योदय सँगै युद्ध फेरि प्रारम्भ भयो। रथमा बसेर कवच धारण गरेर शीघ्रतापूर्वक परशुरामजी आउनुभएको मैले देखेँ। शीघ्रतापूर्वक मैले के गरेँ भन्दाखेरि आफ्नो कवच आदि लगाएर तत्पश्चात फेरि युद्ध सुरु भयो। दिनभरि युद्ध भयो। यस प्रकार प्रत्येक दिन युद्ध हुन्छ। सन्ध्याकाल भए पछाडि रणभूमिबाट दुवैजना फिर्ता हुन्छन्। यस प्रकार पुरा रात दिन रात दिन गर्दै 23 दिनसम्म प्रतिदिन सन्ध्याको समयमा युद्ध बन्द हुन्थ्यो। प्रातःकाल फेरि सूर्योदय भए पछाडि भयङ्कर सङ्ग्राम सुरु हुन्थ्यो। यस प्रकार यी दुईजनाको युद्ध, परशुराम एवं भीष्मको युद्ध 23 दिनसम्म युद्ध चल्यो। 23 दिनसम्म यस प्रकार युद्ध चलिसके पछाडि 23औं दिन रात्रिको समयमा एकान्तमा आफ्ना ओछ्यानमा गएर सुतेर ब्राह्मण पितृदेवता निशाचर भूत तथा राजर्षि गणलाई चाहिँ प्रणाम गरेर तत्पश्चात मन मन चिन्तन गर्न लाग्नुभयो। भीष्मजी, आज 23 दिन भइसक्यो जामदग्नि नन्दन परशुरामजीका साथ मेरो यो भयङ्कर युद्ध जो अनिष्टकारक युद्ध चलेको छ, तर ती महाबली पराक्रमी विप्रवर परशुरामजी समर भूमिको युद्धमा के छ त भन्दाखेरि जित्न सकिन्न। आज 23 दिन भइसक्यो, मैले जित्न सकेको छैन। यदि प्रतापी जामदग्नि नन्दन भगवानलाई जित्न यदि मेरा लागि जितेर युद्धमा विजयको घोष गर्न मेरा लागि सम्भव छैन भनेदेखि युद्ध छोड्ने सङ्केत दिनु पर्यो, अथवा युद्ध सकिन्छ भने प्रसन्न भएका देवगणले रात्रिमा मलाई दर्शन दिनुहोस् र कसरी जित्न सकिन्छ मार्ग प्रशस्त गर्नुहोस्। यस प्रकार बाणले छेद विच्छेद भएर रात्रिको अन्तमा प्रभावको समय यस प्रकार दाहिनेतर्फ चाहिँ ढल्किएर दाहिनेतर्फ कोल्टे गरेर यस प्रकार सुतेका समयमा एकदम त्यो निदाको समयमा स्वप्न देख्नुहुन्छ कि त्यो स्वप्नमा जो दर्शन भयो चारैतर्फ चाहिँ यस प्रकार ती देवताहरू अनि अनेक प्रकारका ब्राह्मणहरू त्यहाँ स्वप्नमा छन्। तिन भन्छन् म चाहिँ स्वप्नमा के भयो भने युद्धमा म गर्लम्म लडेको मैले सपना देखेँ। अनि त्यो सपनामा म यस प्रकार युद्धमा लडेको समयमा ती दिव्य देवता एवं ब्राह्मण शिरोमणि ऋषि प्रवरहरू आएर मलाई समाते। अनि मलाई समातेर के भन्छन्, उत्तिष्ठ मा भैर गङ्गेयः न भयं तेस्ति किञ्चनः रक्षामहे त्वं कौरव्यः सो शरीरं हीनो भवान्। कि तिम्रो शरीरको रक्षा हामीले गर्नेछौ, किनभने तिमी हाम्रै स्वरूप हौ, यसकारण तिम्रो भलिभाँति रक्षा हामीले गर्नेछौ। डराउनु पर्दैन, भयभीत हुनु पर्दैन, आत्तिनु पर्दैन, नडराऊ भीष्म। यस प्रकार भनेर चाहिँ रात्रिको समयमा मेरो रक्षा गर्दै यस्ता केही देवताहरू मैले देखेँ। हे जामदग्नि नन्दन कुमार, हे जामदग्नि नन्दन, जो जामदग्नि नन्दन जामदग्नि कुमार परशुराम हुनुहुन्छ, कसै प्रकार तिमीलाई युद्धमा जित्न सक्दैनन् तिनले। तिमी रणक्षेत्रमा परशुराममाथि विजय प्राप्त गर्नेछौ। यो प्रस्वाप नाम गरेको अस्त्र जो देवताहरूका प्रजापति विश्वकर्माले आविष्कार गरेको यो अस्त्र, हे भीष्म तिमीले यो प्रयोग विधि तिमीलाई स्वतः ज्ञान हुनेछ। पूर्व शरीरमा तिमीलाई जो यो पूर्ण ज्ञान भएको, तिमी वसु समान भएको कारण हामी अष्टवसुकै अंशद्वारा चाहिँ यस प्रकार विभूषित भएको, हाम्रा अष्टवसुको अंशद्वारा सज्जित भएको, हाम्रो तेजद्वारा विभूषित भएको यो अस्त्र तिमीले धारण गर। यो यस प्रकार प्रस्वाप नाम गरेको अस्त्र तिमीले धारण गर्नाले यो अस्त्र कसैले समन गर्न सक्दैन। यो अस्त्र प्रहार गर, यो अस्त्रको स्मरण गर, विशेष रूपले यसको प्रयोग गर। यदि यो अस्त्र तिमीले प्रयोग गर्यौ भनेदेखि तिमीले चाहिँ परशुरामजीको नाश गर्न सक्नेछौ। यस प्रकार हे महापराक्रमी भीष्म, तिमीले यो अस्त्रको प्रयोग गर। यस प्रकार के छ त भन्दा परशुराम त चिरञ्जीवी हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। यसकारण परशुरामको सर्वथा परशुरामलाई चाहिँ नष्ट गर्न सम्भव छैन, तर तिमीले यो अस्त्र प्रयोग गर्यौ भने परशुरामको तेजलाई आफ्नो अधीनमा गर्न सक्छौ, परशुरामको नाश केही गरे पनि हुँदैन। यसकारण परशुरामलाई आफ्नो अधीनमा गर्ने यही मात्र उपाय छ। यति भनिसके पछाडि त्यो अस्त्रद्वारा तिमीले युद्धमा विजय प्राप्त गर्नेछौ। न च रामेण मर्तव्यम कदाचिद अपि पार्थिवः ततः समुत्पन्नमिदं प्रस्वापं युद्धम युज्यतामिति। हे राजन, परशुरामको मृत्यु कहिले पनि हुँदैन। स्वयं भगवान श्रीहरिका अंश अवतार भएका कारण परशुरामको मृत्यु त हुँदैन, तर यो प्रस्वाप नामक अस्त्रको प्रयोग गर्नाले परशुराममाथि विजय प्राप्त गर्न सकिन्छ। यति भने पछाडि भोलिपल्ट पुनः उत्साहका साथ चाहिँ त्यो सपनालाई भलिभाँति याद गर्दै बडो हर्षमय भएर यस प्रकार परशुरामजीका साथ युद्ध गर्न भनेर भोलिपल्ट जानुभयो। परशुरामजीसँग त्यो 24औं दिनको युद्ध बडो भयङ्कर भयो। त्यस समय परशुरामजीले बाणको चाहिँ मानव वर्षा गर्न लाग्नुभयो। तत्पश्चात ती सारा बाणलाई यता भीष्मले आफ्ना बाण समूहद्वारा रोक्नुभयो। महातपस्वी परशुरामले अत्यन्त कुपित भएर के गर्नुभयो त भन्दा शक्ति अस्त्रको प्रहार गर्नुभयो। जब इन्द्र त्यसको स्पर्श इन्द्र वज्र समान भयङ्कर भएको थियो, यमदण्ड समान चाहिँ फल दिने त्यो दिव्य शक्ति अस्त्र प्रहार गरे पछाडि भीष्मले पनि बडो कुपित भएर सर्पविष समान भयङ्कर मृत्यु तुल्य बाण लिएर परशुरामजीमाथि शक्ति अस्त्र नै प्रहार गरे। यस प्रकार दुवैका शक्ति अस्त्रहरू एकअर्कामाथि प्रहार गरिसके पछाडि ती दुवैका चाहिँ शक्ति अस्त्रहरू एकअर्कासँग भिडेर दुवै फर्किए। तत्पश्चात परम उत्तम ब्रह्मास्त्रको प्रयोग परशुरामजीले गर्नुभयो। परशुरामजीले धैर्ययुक्त भएर क्रोध एवं अमर्षमा भइएर परम उत्तम ब्रह्मास्त्रको प्रयोग गरिसके पछाडि त्यो ब्रह्मास्त्र के भयो त भन्दाखेरि बडो प्रज्वलित हुँदै भीष्मको वध गर्न भनेर आयो। तब भीष्मले पनि त्यो ब्रह्मास्त्रको निवारण गर्नका लागि उत्तम ब्रह्मास्त्रकै संसाधन गर्नुभयो। ती दुई अस्त्रहरू एकदम प्रलयकाल समान दृश्य उपस्थित गर्दै प्रज्वलित भएर उठे। ती दुई ब्रह्मास्त्रमा दुवै ब्रह्मास्त्र बीचमा चाहिँ एक अर्कासँग भिड्न लागे ब्रह्मास्त्रहरू। फेरि आकाशमा आगोको ज्वाला प्रकट भयो। सारा समस्त प्राणीहरूलाई पीडा दिन लाग्यो। ब्रह्मास्त्रको तेजले पीडित भएर ऋषि गन्धर्व देवता सबै उद्विग्न हुन लागे। सबै बडो त्यो कठिन स्थिति प्राप्त भयो त्यहाँ। त्यही समयमा देवता असुर तथा राक्षस सम्पूर्ण जगतमा हाहाकार मचिएको समयमा यो उपयुक्त अवसर हो यति विचार गरेर तुरन्त प्रस्वापनास्त्रको संसाधन गर्ने विचार गरे पछाडि ब्रह्मवादी वसुहरूको कथन अनुसार त्यो अस्त्र मैले प्रहार गरेँ। प्रहार गर्न भनेर यस प्रकार धनुषमा मैले अस्त्रको आह्वान गरेँ। तत्पश्चात जब प्रस्वापन अस्त्रको प्रयोग गर्नका लागि भनेर म तयार भएको थिएँ, तब यस प्रकार आकाशमा कोलाहल हुन लाग्यो कि यो प्रस्वापन अस्त्रको प्रयोग नगर, प्रस्वापन अस्त्रको प्रयोग नगर भन्दै अनेक प्रकारको चाहिँ कोलाहल आकाशमा हुन लाग्यो। तथापि मैले भृगुनन्दन परशुरामजीलाई लक्ष्य गरेर अस्त्र धनुषमा चढाइसकेको थिएँ। तब नारद मुनि तुरन्त त्यहाँ अगाडि प्रकट भएर नारद मुनिले यते विधि वियति कौरव्य दिवि देवगणा स्थिता ते त्वां निवरायन्त्यध्य प्रस्वापं मां प्रयोजय। हे कुरुनन्दन, यी आकाशमा स्वर्गका देवताहरू जो खडा छन् यी सबैले तिमीलाई चाहिँ मनाइ गर्दैछन्, तिमीले सर्वथा यो प्रस्वापनास्त्रको प्रयोग नगर। परशुरामजी तपस्वी ब्राह्मण भक्त ब्रह्मवेत्ता ब्राह्मण एवं तिम्रा गुरु भएका कारण हे कुरुकुल नन्दन, कसै प्रकार आफ्ना गुरुको अपमान नगर। तत्पश्चात ती आकाशमा रहेका मैले अष्ट वसुहरू ब्रह्मवादी वसुहरूलाई पनि देखेँ। ती वसुहरूले पनि मुस्कुराउँदै बिस्तार मलाई, हे भरतश्रेष्ठ, नारदजीले जे भन्नुभयो तदनुरूप गर, यो सबैका लागि परम कल्याणको उपाय हो। तब मैले त्यो प्रस्वापनास्त्रलाई धनुषबाट फिर्ता लिएँ र यस प्रकार युद्धमा विधिपूर्वक ब्रह्मास्त्रलाई प्रकाशित गरेँ। मैले प्रस्वापन अस्त्रलाई चाहिँ धनुषबाट फिर्ता लिएको देखे पछाडि परशुरामजीलाई बडो प्रसन्न भयो। मुखले सहसा के भन्नुभयो भन्दाखेरि उहाँको मुखबाट सहस्रा बाणी निस्कियो। के बाणी निस्कियो भन्दाखेरि जितोस्मि भीष्मेण सुमन्द बुद्धिर, कि म मन्द बुद्धिलाई भीष्मले जिते।
यस प्रकार मेरो विजय घोष गरिदिनुभयो। जितोस्मि भीष्मेण सुमन्द बुद्धिर, म मन्द बुद्धिलाई भीष्मले जिते यस प्रकार भनेर उहाँले चाहिँ के गर्नुभयो त त्यो युद्धमा मेरो विजय घोष गरिदिनुभयो। तत्पश्चात जामदग्नि कुमार परशुरामजीले आफ्ना पिता जमदग्नि तथा आफ्ना पिताका पनि पिता मननीय पिता ऋचक मुनिलाई चाहिँ दर्शन गर्नुभयो। ती सबै पितृहरू चारैतर्फ खडा भएर सान्त्वना दिँदै मास्मैवं साहसं तात पुनः कार्षि कथञ्चन भीष्मेण संयोगं गन्तु क्षेत्रियेण विशेषतः। ती पितृहरूले जामदग्नि ऋचक आदि सबै ऋषिहरू आएर यस प्रकार परशुरामलाई भन्न लाग्नुभयो कि कहिल्यै यस्तो प्रकारको दुस्साहस नगर्नु हे छोरा, भीष्म एवं विशेषतः भीष्मसहित क्षत्रियहरूका साथ युद्ध गर्ने तिम्रा लागि उचित यो समय होइन। तिमीले आफ्नो समयमा जति युद्ध गर्नुपर्ने गरिसक्यौ। क्षत्रियको त युद्ध नै धर्म हो, धर्म नै युद्ध हो, युद्ध नै धर्म हो। यस प्रकार ब्राह्मणका लागि वेदको स्वाध्याय नै उत्तम व्रत हो। यसकारण ब्राह्मणोचित कर्म गर्नु, यस प्रकार शस्त्र उठाउनु अत्यन्त भयंकर कर्म हो। अतः यो तिम्रा लागि गर्न योग्य कर्म होइन। यस प्रकार बार बार चाहिँ समस्त जो पितृहरूले समेत परशुरामजीलाई सम्झाइसके पछाडि हे भृगुनन्दन, तिम्रो कल्याण होस्, हे दुर्दर्श वीर, तिमीले जो धनुष उठाएका छौ अब पूर्वकालमा त्यही नै तिम्रा लागि पर्याप्त थियो। अब फेरि धनुष उठाउनु पर्ने आवश्यकता छैन, युद्ध कार्यबाट निवृत्त हुनु। यस प्रकार चाहिँ परशुरामजीलाई सम्झाइयो भने मलाई पनि हे कुरुश्रेष्ठ परशुरामजीलाई युद्धमा जित्नु तिम्रा लागि कदापि न्यायसँग छैन, किनभने तिम्रा गुरु हुन्। यसै पनि ब्राह्मणहरू क्षत्रियका गुरु नै हुन्छन् भने यी त साक्षात तिम्रा गुरु हुन्। यस प्रकार मलाई पनि सबैले सम्झाए। अनि परशुरामजीलाई पनि बार बार यहाँ भीष्मले दुर्योधनलाई बताउँदै हुनुहुन्छ, परशुरामजीलाई पनि बार बार युद्ध रोक्नका लागि सम्झाइसके पछाडि भीष्म वसुहरूमा एक पुत्र भएका कारण यीसँग युद्ध गरेर जीवित रहनु पनि एउटा अहोभाग्य हो। यस प्रकार ती समस्त पितृहरूले परशुरामजीलाई सम्झाए पछाडि गङ्गा एवं शान्तनुका यी महायशस्वी पुत्र भीष्म साक्षात वसु कसरी यिनलाई जित्न सकिन्छ, यसकारण युद्धबाट निवृत्त हुनु भनेर परशुरामजीलाई सम्झाए। अनि साथसाथमा परशुरामजीलाई प्राचीन सनातन देवता एवं प्रजापालक वीरवर भगवान नर चाहिँ इन्द्रपुत्र महाबली पाण्डव श्रेष्ठ अर्जुनका रूपमा प्रकट हुनुहुनेछ भविष्यमा। अर्जुन पाण्डव श्रेष्ठ पुरन्दर सुतो बलि नर प्रजापतिर्वीरः पूर्वदेव सनातनः सव्यसाचेति विख्यात स्त्रीषु लोकेषु वीर्यवान भीष्म मृत्युर्थ कालां विहितो वै स्वयंभुवः। कि स्वयंभू भगवानले चाहिँ के गर्नुभएको छ त भन्दा भीष्मको मृत्युको कारण बनाइसक्नु भएको छ। के त भन्दाखेरि इन्द्रको सन्तानका रूपमा, इन्द्रपुत्रका रूपमा चाहिँ स्वयं भगवान नर चाहिँ यस प्रकार अर्जुनका रूपमा प्रकट हुनुहुनेछ र त्यो लोकमा सव्यसाचीका नामले प्रख्यात हुने ती अर्जुन चाहिँ यिनको अन्तिममा मृत्युको कारण बन्नेछन्। यस प्रकार पितृहरूले भनिसके पछाडि परशुरामजीले म युद्धमा ढाड देखाएर भाग्दैन, यो चाहिँ मैले धारण गरेको व्रत हो, यसकारण आजभन्दा अगाडि पनि म युद्धबाट कहिल्यै पछाडि हटेको छुइनँ। यसकारण हे पितामहहरू, हे पितृदेवताहरू, हजुरहरूको इच्छा अनुसार पहिले गङ्गानन्दन भीष्म नै युद्धबाट निवृत्त भएर जाउन्, किनभने म स्वयं पहिले चाहिँ युद्धबाट पछाडि हट्दिनँ। यति परशुरामजीले जब आफ्ना पितृहरूलाई भन्नुभयो तब ऋचक आदि मुनिले नारदजीका साथमा आएर यहाँ पर जो भीष्मलाई चाहिँ परशुरामजीको मान राखिदिनु। यति भनिसके पछाडि ब्राह्मण यति भनिसके पछाडि के भयो त भन्दा ती सारा चाहिँ पितृहरूले रणस्थललाई घेरेर यस प्रकार जब मलाई भने तब मैले के गरेँ त भन्दाखेरि अब आफ्ना गुरुको इच्छा पूर्ति हेतु मैले चाहिँ आफ्नो हतियार भैँमा राखेँ। तत्पश्चात मैले आफ्नो हतियार चाहिँ भैँमा राखेका कारण अब यता रणस्थलीमा परशुरामजीले पनि अस्त्र शस्त्र भुइँमा राखिदिनु भयो। तत्पश्चात ती आठै ब्रह्मवादी वसुहरू आकाशमा उदित हुँदै आठ ग्रह भाँति प्रकाशमान भएको मैले त्यहाँ दर्शन गरेँ। समरभूमिमा चाहिँ यस प्रकार युद्ध गरिराखेको मलाई हे महाबाहो, आफ्ना गुरु परशुरामजीका समीपमा गएर आफ्नो कल्याण गरेर यसरी आदेश दिनुभयो। तब मैले परशुरामजी युद्धबाट निवृत्त भएको देखे पछाडि लोक भलाइको इच्छा गरेर ती महर्षिहरूको वचन मान्दै तत्पश्चात म परशुरामजीका समीपमा गएर उहाँका चरणमा वन्दना गरेँ। तत्पश्चात मेरो शरीरभरि रगतै रगत थियो, मेरो शरीरमा अनेक प्रकारका चोटहरू लागेका थिए, घाउहरू भएका थिए। तब महातपस्वी परशुरामजीले मलाई हेर्दै प्रेमपूर्वक भन्नुहुन्छ, हे भीष्म, यो जगतमा भूतलमा विचरण गर्नेवाला कोही पनि क्षत्रिय तिमी समान छैन, हुन सक्दैन। यो युद्धमा तिमीले मलाई बडो सन्तुष्ट गर्यौ। तत्पश्चात भीष्मकै अगाडि चाहिँ के गर्नुभयो त भन्दा ती अम्बालाई बोलाएर भन्नुहुन्छ, हे भाविनी, सबैले प्रत्यक्ष देख्यौ नै, मैले तिम्रा लागि भनेर 24 दिनसम्म आफ्नो पुरा शक्ति लगाएर महान पुरुषार्थ देखाएँ, युद्ध गरेँ। तर यस प्रकार उत्तम उत्तम अस्त्र शस्त्र प्रकट गरेर शास्त्रधारीहरूमा श्रेष्ठ भीष्मसँग चाहिँ युद्ध गर्दाखेरि पनि भीष्मलाई चाहिँ भीष्मभन्दा म अधिक विशिष्ट छु, यस्तो विशिष्टता मैले देखाउन सकिनँ। मेरो अधिकभन्दा अधिक शक्ति, अधिक अधिक बल जे छ त्यो सबै मैले लगाएँ, मैले युद्धमा चाहिँ भीष्मलाई हराउन सकिनँ। यसकारण अब तिम्रो के कार्य सिद्ध गरौँ, तिम्रो के इच्छा पूर्ति गरौँ, यो चाहिँ तिम्रो के इच्छा छ, त्यो इच्छा कुन इच्छा पूर्ति गरौँ, यस सम्बन्धमा तिमीले मलाई बताऊ। यस प्रकार जब भीष्मलाई अगाडि राखेर जब यस प्रकार चाहिँ परशुरामजीले अम्बालाई भन्नुभयो, म तिम्रो के इच्छा पूर्ति गरिदिउँ, के इच्छा पुरा गरिदिउँ भनेर यस प्रकार बार बार प्रश्न गरे पछाडि अब अम्बाले कुनै के इच्छा पूर्ति गरिदिनु भने जो इच्छा आफ्नो हो त्यो इच्छा त यसै पनि पूर्ति भएन। त्यो इच्छा आफ्नो पूर्ति नभए पछाडि अब के माग्ने? तब केही भन्ने कुरा अम्बाले पाइनन्। तब यस प्रकार त्यो आफ्नो चाहिँ इच्छा कुनै अब आफ्नो इच्छा पूर्ति नभए पछाडि बडो आँखाभरि यस प्रकार चाहिँ त्यो आँसु आँखा चाहिँ पुरा पुरा आँखाभरि चाहिँ आँसु राखेर यस प्रकार आफ्नो गालालाई चाहिँ आँसुले भिजाउँदै यस प्रकार जब ती राजकन्या केही भन्न सकेनन्, तब फेरि एकपटक परशुरामजी के भन्नुहुन्छ भन्दा भीष्मको शरणमा जाऊ तिमी, भीष्म बाहेक अरू कुनै मैले गति देखिनँ, हे अम्बा जाऊ तिमी भीष्मकै शरणमा जाऊ, किनभने महान अस्त्र शस्त्रको प्रयोग गरेर भीष्मले मलाई जितेका कारण अब भीष्म बाहेक मैले तिम्रा लागि शरणको अरू कुनै उपाय देखिनँ।